आजको यात्रा कलङ्की चोकदेखि चन्द्रगिरी 7 इटाखेलमा अवस्थित धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक शंशारी महांकालभैरव र गणेश मन्दिरसम्मको। कलङ्की चोक। कलङ्की चोकबाट सिधा अगाडि थानकोट नागढुङ्गा मार्गतर्फ जाने, बायाँतर्फ गएमा बल्खु चक्रपथ र दायाँतर्फ गएमा स्वयम्भू चक्रपथ पर्छ। कलङ्की चोकबाट शंशारी महांकालभैरव र गणेश मन्दिर 6.6 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 17 मिनट जति समय लाग्छ, तर ट्राफिकको कारणले गर्दा अलि बढी नै समय लाग्ने गर्दछ। सिधा अगाडि जाने, दायाँतर्फ गएमा खड्का गाउँ हुँदै स्विजरल्यान्ड पार्क र कालुपाण्डे डाँडा पर्छ। शंशारी महांकालभैरव र गणेश मन्दिर जान धरहरा सेतो टावरबाट चन्द्रगिरी केबल कार र गोदानतर्फ जाने सार्वजनिक सवारी साधन चढ्नुपर्छ। बाबा पम्प कलङ्की, ढुङ्गे अड्डाको उकालो, जयश्री गणेश आइल स्टोर्स, ढुङ्गे अड्डा, ढुङ्गे अड्डा पिपल बोट, तीन थाना। तीन थानाबाट सिधा अगाडि जाने, बायाँतर्फको बाटो विष्णुदेवी मन्दिर जाने बाटो पर्छ। अम्बे पेट्रोलियम नैकाप, नैकाप मार्ग, नैकाप चोक, सतुङ्गल बल्खु पुल। सिधा अगाडि जाने। बायाँतर्फको बाटो विष्णुदेवी मन्दिर, बोसी गाउँ हुँदै मच्छे गाउँ अर्थात् मच्छेनारायण जाने बाटो पर्छ। त्रिभुवन राजमार्ग। सतुङ्गल चोक। सतुङ्गल चोकबाट सिधा अगाडि जाने। बायाँतर्फको बाटो बैथली खुसी खुसी हुँदै मच्छेनारायण मन्दिर जाने बाटो पर्छ। सेजी इलेक्ट्रोनिक्स मार्ग। नेपाल विद्युत प्राधिकरण बलम्बु। सानो मन्दिर। सिधा अगाडि गुर्जोधारातर्फ जाने। बायाँतर्फको बाटो गुर्जोधारा यातायात व्यवस्था कार्यालयतर्फ जान्छ। गुर्जोधारा चोकको बायाँतर्फको बाटो हुँदै मातातीर्थ जान सकिन्छ, तर यो बाटो एकतर्फी भएकोले केही अगाडि नेपाल टेलिकम चोकबाट बायाँतर्फको बाटो हुँदै जानुपर्छ। गुर्जोधारा चोक। Kathmandu oil stores. Nepal telecom चोक। बायाँतर्फको बाटो मातातीर्थ र बाजु गाउँतर्फ जाने बाटो पर्छ।
काठमाडौँ नौबिसे सुरुङ मार्ग। Daura depot, Hivision, Himal petrol pump. Checkpost चोक नपुग्दै बायाँतर्फको बाटो श्री चन्दन भराटेश्वर महादेव मन्दिर पर्छ। महादेवको मन्दिर अर्को भिडियोमा अवश्य नै राख्नेछौँ। चेकपोस्ट चोक। चेकपोस्ट चोकबाट बायाँ चन्द्रगिरी केबल कार मार्गतर्फ जाने। सिधा अगाडि गएमा त्रिभुवन पार्क थानकोट हुँदै नागढुङ्गा पर्छ। बायाँतर्फ जाने। चेकपोस्ट चोकबाट शंशारी,महांकालभैरव र गणेश मन्दिर 1 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न सवारी साधनमा 5 मिनट र पैदल जाँदा 40 देखि 45 मिनट जति समय लाग्छ। अगाडिको चोकबाट दायाँ चन्द्रगिरी केबल कार मार्गतर्फ जाने। बायाँतर्फको बाटो पाँच पोखरी बस बिसौनी र चन्द्रगिरी टिकटक पार्क पर्छ। दायाँतर्फ जाने। दायाँतर्फ लाग्न साथ केही अगाडि 300 मिटर गएर बायाँतर्फको बाटो हुँदै जानुपर्छ। सिधा अगाडि गएमा चन्द्रगिरी केबल कार, गोदाम, भालेश्वर महादेव मन्दिर र चितलाङ जाने बाटो पर्छ। अगाडि दायाँतर्फ देखिएको ब्राइट एङ्गल इङ्ग्लिस स्कुलबाट बायाँतर्फ जाने। धरहरा सेतो टावर र कलङ्कीबाट सार्वजनिक सवारी साधन चढेर आउँदा ब्राइट एङ्गल इङ्ग्लिस स्कुल झरेर बायाँतर्फ जानुपर्छ। बायाँतर्फ जाने। यहाँबाट शंशारी,महांकालभैरव र गणेश मन्दिर 650 मिटरमा रहेको छ भने मन्दिर पुग्न सवारी साधनमा 3 मिनट र पैदल जाँदा 30 देखि 35 मिनट जति समय लाग्छ। ढलान गरिएको ठाडो बाटो हुँदै अगाडि देखिएको डाँडाको फेदसम्म पुग्नुपर्छ। सिधा अगाडि जाने। सिधा माथि जाने। चन्द्रगिरी इटाखेल मार्ग। दायाँतर्फको बाटो हुँदै जाने। बायाँतर्फ जाने।
सिधा अगाडि जाने। शंशारी,महांकालभैरव र गणेश मन्दिरको फेदमा पुग्ने लाग्यौं। मन्दिर पुग्न सिँढीहरू चढेर जानुपर्ने हुन्छ। हामी शंशारी,महांकालभैरव र गणेश मन्दिरको फेदमा आइपुग्यौं। अगाडि देखिएको सिँढीहरू चढ्दै मन्दिर पुग्नुपर्ने हुन्छ। बायाँतर्फ सवारी साधन पार्क गरेर दायाँतर्फको बाटोबाट सिँढीहरू चढेर मन्दिर पुगिन्छ। भालेश्वर महादेवतर्फ जाने पैदल मार्ग पनि पर्छ। मन्दिर दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य नै राख्नेछौँ।